हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। यहाँनिर आज चाहिँ म प्याजको पत्ता खेलाउँदैछु कि यहाँ दुईजनालाई मासु लिनु पठाएको। आज चाहिँ शुक्रबार हो नि त, दुईजनाले नै नटेरेर यहाँ टमाटर र यो प्याजको पत्ताको तरकारी पकाउन आँटेको।
खै पैसा ल्याउनु।
होइन, अहिले नै चाहिँ त्यो पछार्नु चाहिँ के छ हौ हतार?
होइन, यसमा माटो कति आउँछ भनेर यो आगो राखेर हेर्दा कि मान्छे आएको
काम त साह्रै पाउँदैनन् हौ, बिहान बिहानै दिमाग खराब गरिदिन्छन् हौ।
दिमागले काम गरे नहुने जानु भनेको सुन्नुपर्छ।
अघि त्यहाँ मैले सबै बढार कुरार गरेको अहिले पो जान्ने हुन्छन्, अघि बढार्नु नि बरु। अनि
कहाँ नि त्यहाँ भुइँमा हुँदैन बाहिर
छिटो यहाँ ओइ विवेक यहाँ आइज त, जाने भनेको होइन।
आउँछ नि आउँछ।
मैले चाहिँ अघि बिहानै उठेर माथि यहाँ मुनि उनी सबै सरसफाइ गरेर भर्खर भ्लग चाहिँ स्टार्ट गरेको नि त, भात पनि अघि पकाइसकेको छु। साह्रै त्यो आलुले खमा गराउने। आम्मामामामामामा,
आलुले खमा त होइन कि मान्छे आउँदा यहीँ बस्दैन लु भन त। हो कि होइन लु भन। यो के हुन्छ यसरी राख, यसरी त पहिल्यै राख भनेको मैले कति कुहियो प्याज।
यो गलैँचा चाहिँ उ तल रोडमा लगेर टकटक्या हो है ल दुईजनाले। ल यो चाहिँ साथीहरू मासुमा नुहाउनु मैले उयो गरेको, यहाँ भाइले ठिक्क मासु पनि ल्याएछ।
भन्नु न, भन्नु न भनेको 500, 500 होइन, 500 होइन भनेको।
इख मेरो छोरा नि नुहाइधुवाइ गरिसकेर लुगा फेरेर उभिरहेछ। जा एकछिन मासु पकुन्जेल।
1, 2, 500।
ल साथीहरू यहाँ चाहिँ मासु पाक्नु आँट्यो। यहाँ चाहिँ मेरो छोरालाई टिफिन बनाइदिनु आँटेको। भयो भयो, कति साह्रो चलाएको?
दामी भयो।
उयो गर्छ। मैले पकाएको तैँले मलाई सोध्छेस्, अलिअलि उ भिजाइदिएन। ए भान्सेबाट त त्यसो पो। ल साथीहरूले यहाँनिर चाहिँ चाउचाउ पनि पाक्यो, यहाँ चाहिँ मासु पनि पाक्यो। आजभोलि चाहिँ शुक्रबार पनि के भन्छ फुल लाग्छ नि त, अनि त्यही भएर टिफिन लगाइदिनै पर्छ। ल साथीहरू अनि यहाँ मासु पनि पाक्यो, अब चाहिँ हामी भात खान्छौँ। आजभोलि चाहिँ के भन्छ शुक्रबार पनि फुल पिरियड लाग्छ नि त स्कुल, अनि त्यही भएर टिफिन लगाइदिनै पर्छ क्या। आइतबार चाहिँ फेरि लाग्दैन। यो चाउचाउ एकपट्टि लगाइदिन्छु, एकपट्टि भात लगाइदिनु पर्यो। ल हाम्रोमा चाहिँ अब भात खानु सुरु। मेरो खाना। ल साथीहरू भात खायौँ ल हामी चाहिँ। अब बिहानदेखि दिमाग खराब गरिदिँदैछ न।
आज शुक्रबार हो कि साथीहरू, भात खाएर हटिया जानुपर्ने छ। अस्तिको हप्ता नै हटिया गइनँ। मेरो कपाल झरेर टुक्रेर हेर्नु न यहाँ कस्तो भएको छ। ल साथीहरू, भात सात खाइयो, धन्दा मन्दा गरियो, बडार कुडार गरियो, रेडी भयो। अब लाग्यो हटिया। यस्तो पो छ त। यहाँ माथि सेतो फुलहरू सुतेकै हो त्यसरी।
धन्य लहरा हो।
ल म चाहिँ यहाँनिर हटिया नै आइपुगेँ। सिमी कसरी हो पावाको? उयो टमाटर पनि तपाईँको हो? हजुर।
अनि हिजो फेरि एउटै मुढा
यसमा आधी केजी छ कि? ल साथीहरू, म चाहिँ हटिया पुगेर पनि यहाँ छ्यामाहरूको सामान फेरि आइपुगिसकेँ। अब चाहिँ घर जान्छु म। अघि मैले बिस्कुट खाएको थिएँ यहाँ छ्यामाकोमा।
लु।
ए यहाँनिर ठिक्क ऊ पनि रहेछ, चाउचाउको ऊ। यहाँ हाम्रो छ्यामाले चाहिँ यो लिएर आउनुपर्छ कि चाउचाउ दिनुहुन्छ।
भाइको पनि मात्रै छ, दाजु कि भाइ पऱ्यो त।
भाइ
मलाई त कसैले केही पनि हाल्दैन।
यी त यो अघि बिस्कुट खाएको,
ल त्यो हिजोको नयाँ बिस्कुट, ल यो चाहिँ पैसा राखेँ, ल बेचेकै थिएँ। मलाई त कसैले एक रुपियाँ केही पनि लगाइदिँदैन न, जस्तो छ त्यस्तै छ।
यसको चाउचाउ दिनु ल। अब तिनवटा
कतिवटा छ ल अब। ओए मलाई पनि त्यो बहिनीहरूको जस्तो फुल छ कि क्या हो, हिजो अस्तिदेखि यहाँ र न यहाँ गएर छिर्नुपर्ने होइन, छिर्नै दिँदैन हेर न।
के भयो होला नि त। तिनवटा कार्डको चाहिँ तिनवटा चाउचाउ। ल साथीहरू, तिनवटा के भन्छ, तिनवटा कुपनको चाहिँ तिनवटा चाउचाउ पाइसकेँ मैले यहाँ छ्यामाकोबाट। थुक्पा कति कति फुटेको छ
50को मात्रै छ।
साथीहरू। म चाहिँ हटिया गएर आएँ, घरमा पनि आइसकेँ। अनि के भन्छ, यहाँ चाहिँ मैले चटपटे ल्याएको छु कि अब चटपटे खानु। मैले त उता पनि खाएर चाहिँ आएको आउनु चाहिँ, तर यहाँ फेरि निगारसँग खानु पऱ्यो भनेर। ल साथीहरू, मैले चाहिँ अघि उता पनि चटपटे खाएर आएको कि आउनु चाहिँ, तर यसको लागि सितन के हो
तर मम्मीले पनि खाँदैन त। उनीहरूलाई पनि ठिक्क सिकाउनु भयो।
ल साथीहरू, म चाहिँ अघि नै बजारदेखि आएर अहिलेसम्म लुगा फेरेको छुइनँ। अहिले यहाँ कति बज्यो थाहा छ तपाईँहरूलाई? 8 बजिसक्यो। अनि मैले चाहिँ लुगा फेरेको छुइनँ, किनभने चाहिँ मेरो बहिनी नि बजार आएको थिएछ। अनि बहिनीसँग चाहिँ अघि उसले फोन पनि गरेको थिएन मलाई। अनि बजारमा नि हामी दुईजनाको चाहिँ भेट भएन। म घर आइपुगेर यहाँ म लुगा फेर्न यहाँ तलमाथि मात्रै चढेको थिएँ। मेरो छोराले मम्मी यहाँ आउनु त भनेर तल गएको, बहिनी आएको रहेछ। अनि त्यसले चाहिँ के भन्छ, हामीलाई चाउमिनहरू ल्याइदिएको रहेछ नि त बजारबाट। अनि त्यही चाउमिनहरू खाएर हामीले चाहिँ आज खाना पनि पकायौँ न खायौँ न, त्यही चाउमिन खायौँ अनि अगाएरै हामी त अब त्यत्तिकै सुत्न आँटेको। अनि के भन्छ, बहिनी पनि आएको थियो। अनि त्यत्तिकै ऊ एकछिन बसेर घर गयो। अनि हामी चाहिँ उसले ल्याइदिएको चाउमिनहरू खायौँ। अनि खाएर आज मैले भात पनि पकाइनँ, सबै त्यही चाउमिनले अगायौँ। अनि त्यत्तिकै अब सुत्नु आँटेको हामी। अनि यहाँ सबै गरिसकेर यहाँ कोठामा नै आइसक्यौँ। मैले लुगा फेरेकै छुइनँ, अब मात्रै म चाहिँ लुगा फेर्नु आँटेको। अनि त्यही हो साथीहरू, आजलाई पनि मेरो भिडियो यति नै साथीहरू। अनि के भन्छ, हटिया गएको थिएँ, आएँ, अब लुगा फेरेको छुइनँ, अब लुगा फेर्छु अनि सुत्छु। त्यही हो साथीहरू। आज म बिहानदेखि अलिकति के भन्छ, बिहान बिहानै दिमाग खराब गरिदिएका थिए कि घरका मान्छेले, त्यही भएर म अझै पनि मेरो दिमाग फ्रेस नै भएको छैन। अनि त्यही हो साथीहरू, अब के भन्छ, यस्तै हो जिन्दगी भनेको, के गर्नु त, यस्तै हुन्छ। कहिले के पो भन्छ, त्यो के पो भन्छ न, मलाई भन्नै आएन हौ। पत्रकारले हाँस उठ्ने भन्छ नि, हाँस उठ्ने गरी, त्यस्तै कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै हो साथीहरू। अनि त्यही हो, आज चाहिँ एकछिन म हटिया गएँ आएँ। अनि हटियाबाट पनि कति ढिलो आएको थिएँ म। अनि त्यही हो, अब बहिनीले चाउमिनहरू ल्याइदियो, खायौँ। अनि त्यतिकै सुत्न आँट्यो। यहाँ मेरो छोरा रगरग गर्दै थियो, मैले त्यसलाई कुटेँ अनि त्यो तल्लोपट्टि गएको छ। अनि आजलाई पनि म मेरो भिडियो यहीँ इन्ड गर्छु साथीहरू। अनि जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर यहाँ अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, सेवारो, गुड नाइट। आज के भन्छ, मेरो भिडियो पनि के कति भएको छ मलाई पनि थाहा छैन। मैले खासै धेरै त भिडियो बनाएँ जस्तो लागेन, बजारको पनि खासै बनाइनँ, अलिअलि चाहिँ बनाएको छु। अनि त्यही हो साथीहरू, ल आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई। अब चाहिँ म यहाँ लुगा फेर्छु अनि सुत्दिने हो आज। आज के भन्छ, आज यसो हल्का के भन्छ कि चटपटीसँग निगार पनि खाएको थिएँ कि कस्तो टाउको रम रम पारिदियो क्या, छिप्पिएको न छिप्पिएको रहेछ, कस्तो अमिलो अमिलो थियो, त्यस्तो मिठो चाहिँ थिएन, तर पनि खानु त खाएँ। अनि ल साथीहरू, बाई बाई।